आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू लगायत हाम्रो युट्युब च्यानल र युट्युब केन्द्रबिन्दु.com मार्फत हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँहरूको माझ एउटा यस्तो एउटा नयाँ घटना अर्थात् हामी तपाईँहरूमा नै भइराख्ने विभिन्न घटनामध्ये एउटा घटनाको बारेमा हामी उजागर गर्न र तपाईँहरूलाई एउटा आर्थिक सहयोग अर्थात् केही सहयोगको लागि हामी तपाईँहरूसँग उपस्थित भएका छौँ। भनिन्छ मानिस मानवीय स्वभावमा सुख र दुःख सधैँ भइरहेको छ। जब हामीलाई सुख पर्छ हामी त्यो बेला एकदमै मात्तिन्छौँ, जब हामीलाई दुःख पर्छ त्यो बेला हामी आत्तिन्छौँ, के गर्ने कस्तो गर्ने भन्ने कुरामा हामी दुविधामा पर्छौँ। त्यो जुन हामी सबैको मानवीय स्वभाव नै हो। पक्कै पनि मानिस जन्म लिइसकेपछि, यो संसारमा जन्म लिइसकेपछि हामीले एक दिन मर्नु नै पर्छ। त्यो आफूले जन्मदेखि मरुन्जेलसम्म हामी समाजमा विभिन्न आफ्नो जीवनमा विभिन्न घटना परिघटनाहरूसँग सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा, मानव स्वभावमा अर्थात् मानव जातिमा सबभन्दा प्यारो र सबभन्दा गहिरो सम्बन्ध भनेको आमाको हुन्छ। आफ्नो आत्मीय, आफ्नो प्राणभन्दा प्यारो पनि हामीले आमालाई मान्ने गरेका छौँ। जुन आमा एकदमै आफ्नो सन्तानप्रति एकदमै उत्तरदायी हुनुहुन्छ र आमा एउटा यस्तो हो कि आफू नखाएर पनि, आफू नबाँचेर पनि, आफूले दुई छाक नखाएर, एक छाक नखाएर पनि आफ्नो सन्तानको लागि भनेर उहाँले केही न केही गरिराख्नुहुन्छ, जुन तपाईँ हामीले पनि भोग्दै आएका छौँ। जुन कोही तपाईँहरूमध्ये पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो सन्तानको लागि त्यही गरिराख्नु भएको छ। म यो प्रसङ्ग किन कोट्याइरहेको छु भन्दाखेरि आज हामी एउटा यस्तै आमाको वेदना लिएर आएका छौँ, यस्तै एउटा पीडादायी आमाको हामी रोदन लिएर आएका छौँ, जुन रोदन तपाईँहरूले यदि देख्नुभयो र त्यो रोदन तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि तपाईँमा केही न केही मनमा चिसोपना पैदा हुनेछ। र एउटा आमा जुन आफ्नो 6 महिने 6 वर्षे बालक अर्थात् आफ्नो एउटा काखमा राखेर खेलाउनु पर्ने बालकलाई एउटा रात दिन हस्पिटलको बेडमा राखिराख्नुहुन्छ। एउटा बच्चा, एउटा छोरा 6 वर्षको बच्चा मृत्युसँग सङ्घर्ष गरिरहेको छ। त्यो बच्चाको लागि उहाँ रात दिन अहोरात्र खटिएर न घाम न पानी न आफन्त न कोही भनेर उहाँ लागिराख्नु भएको छ। आज त्यस्तो व्यक्तिलाई हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। र त्यस्तै एउटा 6 वर्षकै कलिलो उमेरमा अर्थात् आफ्नो एउटा खेल्ने उमेरमा नै एउटा जटिल प्रकारको रोगबाट सङ्घर्ष गरिरहेको बालकको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, हामी ती बालक र ती एकदम पीडादायी आमाको बारेमा हामी के भन्न गइरहेका छौँ। सिन्धुलीको मरणी गाउँपालिका मैथिली 3 का सेतिमाया लामा, उहाँ विगत 1 वर्षदेखि आफ्नो बच्चा 6 वर्षको बालक निमा लामाको लागि उपचार गराउँदै विभिन्न सङ्घ संस्था, विभिन्न हस्पिटलहरू धाइराख्नु भएको छ। उहाँले 1 वर्षदेखि आफ्नो बच्चाको लागि भनेर विभिन्न सिभिल हस्पिटल लगायत धेरै ठाउँहरूमा उहाँले झारिसक्नु भएको छ र उहाँको बच्चा अझै पनि निको हुन सकिरहेको छैन। उहाँको आफन्तको परिवारले जानकारी दिएअनुसार अहिलेसम्म झन्डै 15 लाख जति खर्च भइसकेको छ। अझै डाक्टरहरूको भनाइअनुसार अझ पनि 25-30 लाख रुपियाँ अझै खर्च लाग्छ भनेर जानकारी आएको छ। र त्यसको लागि उहाँले अहिलेसम्म जति खर्च गर्नुभएको छ त्यो सबै ऋणदान गरेर गर्नुभएको भन्ने र पनि जुन जानकारी आएको छ, त्यहीले कारणले गर्दाखेरि हामी आज उहाँको लागि केही न केही सहयोग होस् भन्ने हिसाबले यहाँ उहाँको बसाइरहेको अहिले आफन्तको उहाँ बसिराख्नु भएको छ त्रिपुरेश्वरमा, त्यहाँ आएका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
तपाईँ अब 1 वर्षदेखि तपाईँको बच्चाको लागि उपचारको लागि लागिराख्नु भएको छ र यो बच्चालाई कसरी र कहाँबाट यो क्यान्सर रोग लाग्यो भन्ने कुराहरू तपाईँले थाहा पाउनुभयो?
त्यस्तै भयो। अब पहिले म पनि बिरामी भएको थियो। अब म पनि उपचार गर्दा गर्दा छोरालाई पनि घर हुँदै यहाँ हुँदाखेरि काठमाडौँ बसेको थियो। म पनि उपचार गर्दा गर्दा छोरालाई के भयो भने घरबाट फोन गर्दाखेरि छोराले खाना पनि खाएन भन्नुभयो।
हजुर
त्यहाँदेखि त्यति गरेर फेरि आमालाई फोन गर्नुभएको, आमाले पनि ए छोराले भात खाएन के के भन्दाखेरि भन्नुभएको। त्यहाँदेखि म त्यति गरेर म यहाँबाट म पनि बिरामी भएको थियो। त्यहाँदेखि बिरामी भएर घर जाँदाखेरि छोराको सबै सबै थोप्लो थोप्लो त्यो रगतको जमेको जस्तो निलो निलो डाम भयो। त्यहाँदेखि त्यति गरेर म गयो। म जाँदाखेरि छोरा त अब म गएर त्यस्तै 4-5 दिन त छोरा पनि त्यस्तै भएर बेहोस भयो। बेहोस भएर बोल्दा नि नबोल्ने त्यति गरेर फेरि ल्यायो काठमाडौँ। काठमाडौँ ल्याएर सिभिल हस्पिटल उसमा कान्तिमा राख्नुभयो। कान्ति हस्पिटल ल्यायो, आमालाई पठाउनु भयो। ए आमालाई पठाउँदाखेरि त आमाले भन्नुभयो ए यस्तो यस्तो रोग भयो भनेर आमाले बताउनु भयो सबैले।
त्यही बेला नै तपाईँले कान्तिमा लाने बित्तिकै कान्तिले नै यो यस्तो यस्तो बिरामी भएको छ भनेर भनेको हो?
हजुर।
अनि त्यसपछि कान्तिपछि तपाईँले के के गर्नुभयो र कहाँ कहाँ लानुभयो त?
त्यो बेला आमालाई पठाइदिएको मैले। आमालाई पठाउँदाखेरि आमाले के भन्नुभयो भने अरूले भन्यो अब कान्तिबाट निकाल्नु, त्यो सिभिल हस्पिटल के अरे सिभिल हस्पिटल लाँदाखेरि चाँडै निको हुन्छ भन्नुभयो। कान्तिबाट निकालेर हरिसिद्धि लाउनु भयो आमाले। त्यहाँदेखि सबै साथीहरूले पनि उपचार चाँडै हुन्छ भन्नु सानो बच्चाको भन्नुभयो।
अनि अहिले तपाईँको श्रीमान पनि सँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
श्रीमान विदेश हुनुहुन्छ।
कति वर्ष जति भयो उहाँ विदेशमा बस्नुभएको?
अब भर्खर 2 वर्ष हुन लागिसक्यो।
उहाँ के घर आउनुहुन्छ कि आउनुहुन्न अब?
अब बाबुले धेरै धेरै बाउको मात्रै याद गर्नुभयो, त्यहाँदेखि बाउ आउनु लाग्छ।
हजुर। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो उहाँ जुन एउटा छोराको लागि भनेर एउटा आफ्नो बच्चाको लागि केही न केही गरिराख्नु भएको छ र मेरो अगाडि हुनुहुन्छ त्यही बालक जो अहिले ब्लड क्यान्सरसँग सङ्घर्ष गरिराख्नु भएको छ। बाबुको नाम के हो बाबु?
निमा लामा।
अहिले कति वर्षको हुनुभयो थाहा भएन? अनि स्कुल जानुहुन्छ तपाईँ? स्कुल जानुहुन्न? ए, अनि तपाईँलाई के के हुन्छ, कसरी हुन्छ तपाईँलाई? सन्चो हुँदैन? के के हुन्छ? पेट दुख्छ हो? कहाँनिर दुख्छ देखाउनु त, यो खोलेर देखाउनु त, माथि देखाउनु त, यहाँनिर दुख्छ? अनि कुन कुन बेला दुख्छ तपाईँको पेट? कुनै कुनै बेला दुख्छ? हो, पक्कै पनि अहिले हामीले जुन बालक देखायौँ त्यही बालक हो। अहिले यहाँ देख्दाखेरि अर्थात् हेर्दाखेरि एकदमै तन्दुरुस्त जस्तो देखिराख्नु भएको छ। बिना अर्थात् रोग कुनै बेला हुन्छ कुनै बेला हुन्न भन्ने त हामी कसैलाई पनि थाहा हुन्न। अहिले एकैछिनमा पनि यो बच्चा चाहिँ फेन्ट भएर अर्थात् बिरामी पर्न सक्छ र एकैछिनमा निको हुन्छ। यो ब्लड क्यान्सर हुने भएका बिरामीहरूमा हुने लक्षण पनि हो। केही समय ठिक हुन्छ, केही समय फेरि त्यस्तै हुन्छ। र फेरि हामी उहाँको मम्मीसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले एकदमै रोइराख्नु भएको छ। अब म आफै पनि एकदमै भावविह्वल भएर अर्थात् म शब्दविहीन भइरहेको छु अहिले पनि। अब उहाँसँग म कसरी कुरा गर्न सक्छु, त्यही पनि म उहाँलाई केही न केही अलि ढाडस दिने प्रयास गर्दछु। तपाईँको बच्चा मात्र होइन यो संसारमा बिरामी परेको, सबै अधिकांश बच्चाहरू अधिकांश मान्छेहरू बिरामी परिरहेका हुन्छन्। यदि उनीहरू बिरामी नै नपर्ने भएको भए सायद हामी कहाँ डक्टर र हस्पिटलहरू यस्तो हुने थिएन होला, होइन? तपाईँले हिम्मत गर्नुपर्छ, तपाईँको बच्चा हो, तपाईँको बच्चालाई जसरी पनि हामी सबै मिलेर हामीले त तपाईँको मात्र एउटा बच्चा होइन कि यो बच्चा हामी सबैको बच्चा हो। यसको लागि हामी सबै केही न केही गरेर यसलाई जसरी नै बचाउनु प्रयास गर्छौँ। तपाईँले सबभन्दा पहिले सबभन्दा ठुलो कुरा भनेको तपाईँले हिम्मत हार्नु भएन। अनि अब चाहिँ के डक्टरले के भन्नुभएको छ त, के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर के के भन्नुभएको छ भन्नु त?
त्यो अनि खर्च पैसा 22देखि 23 लाखसम्म चाहिन्छ भन्छ। म गरिबले कहाँबाट ल्याउनु सक्छ र?
तपाईँ गरिब होइन, होइन? तपाईँ गरिब भन्ने कुरो नेपालमा हामीसँग सबभन्दा पहिले के गर्नुपर्छ भने गरिब भन्ने शब्द हटाउनुपर्छ, होइन? तपाईँ एउटा गरिब भएर हुँदैन। नेपालमा हजारौँ गरिब छन् तर उनीहरू भोको छैनन्, होइन? उनीहरूको बच्चा मरेको छैन, उनीहरू गरिबले मरेको छैन नि त, कोही गरिबीको कारण कोही पनि मरेको छैन। त्यो कुरो तपाईँले ख्याल गर्नुहोस्, होइन? त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। तपाईँले एकदमै स्ट्रङ हुनुपर्छ, होइन? म गरिब छु, मैले कसरी गर्ने भन्ने कुरा तपाईँले सोच्दै नसोच्नुहोस्, होइन? यो बच्चाको लागि पनि तपाईँले केही न केही गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, हामी उहाँको मम्मीसँग जुन क्यान्सर पीडित बालक निमा लामाको मम्मीसँग हामीले धेरै प्रयास गर्दा पनि कुरा गर्न सकिरहेका छैनौँ। उहाँ एकदमै रोइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको अहिले जुन बालक बच्चाको लागि एकदमै अहिलेसम्म रात दिन नभनिकन आर्थिक सहयोगहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कामदेखि लिएर सामाजिक अभियन्ताको रूपमा अहिले उहाँले भूमिका खेलिराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ थप उहाँकै बारेमा। उहाँको मम्मीलाई भन्दा पनि उहाँलाई बढी जानकारी छ भन्ने मलाई लाग्छ। निर्मला लामाजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार सर, साथै केन्द्रबिन्दु टिभी हेरिरहनु भएको दर्शकहरू सबैलाई मेरो नमस्कार।
तपाईँले निमा लामाको लागि आर्थिक सहयोगदेखि लिएर विभिन्न सहयोगहरू गरेर राख्नु भएको, अर्थात् अभियन्ता नै भनौँ तपाईँलाई होइन, सहयोग गरेर राख्नु भएको छ। अहिलेसम्म के के भइरहेको छ र तपाईँले कसरी आर्थिक सङ्कलनहरू गरिराख्नु भएको छ?
अहिले चाहिँ हामीले सुरुमा चाहिँ बाबुको एउटा पोस्टर एडिट गरेर मलाई दुईजना साथीहरूले हेल्प गरिदिनु भयो होइन। उहाँहरूबाट चाहिँ अनि बिस्तारै बिस्तारै सबै दाजुभाइहरूलाई मैले फेसबुकबाटै सेयरहरू गर्न अनुरोध गर्यो। त्यसपछि यहाँ नेपालभित्र रहनु भएको भन्दा नि बाहिरबाट चाहिँ धेरै मलाई साथ र सपोर्ट गर्नुभयो उहाँहरूले होइन। अनि यता चितवनमा हुनुहुन्छ जीवन हमाल ठकुरी होइन, उहाँ एउटा ब्लड डोनेसनको फाउन्डर हो। उहाँ पनि अहिले हामीले चाहिँ एउटा अभियान चलाएर होइन, एउटा ग्रुप बनाएर चाहिँ त्यहाँ चाहिँ एक्टिभ मेम्बरहरूलाई राखेर अनि हामीले 10-12 जना एक्टिभ मेम्बरको साथ बाबुको चाहिँ धेरैभन्दा धेरै सेयरहरू गरेर होइन, अहिले हाम्रो करिब करिब त्यो सेयरहरूबाट मात्रै यस्तो रिलेटिभ्सहरूबाट 2,70,000 चान्चुन त्यति जम्मा भइरहेछ। अनि हामीले सबै अर्गनाइजेसनदेखि लिएर मिडियाको बाट नि पत्रकार सरहरू आउनुभयो र बाबुको लागि सुरुवातदेखि नै फर्स्टमा चाहिँ अनिस चुडाल सरले बाबुको सानो भिडियो रवि ओड सरलाई लिएर आउनुभयो, जुन उहाँ नेपालको होइन सिजन 2 को नेपाल आइडल हुनुहुन्छ।
नेपाल आइडल।
उहाँले पनि सुरुवातमै उहाँले विदेशी हाम्रो नेपाली दाजुभाइ विदेशमा रहनुभएको रहेछ, टिका राम समथिङ मगर, उहाँहरूको दाम्पति दुईजनाबाट 12,000 सुरुवातमै उहाँले रवि ओडको हातबाट हस्तान्तरण गर्नुभयो बाबुको सहयोगको लागि। अझै पनि उहाँले धेरै सपोर्ट गर्नुहुन्छ भन्ने कुरा पनि आइरहेछ होइन।
अनि अब चाहिँ अबको प्लान चाहिँ के छ तपाईँहरूको? कसरी भन्नाले तपाईँहरूको कुनै प्रोजेक्ट अर्थात् कुनै योजना बनाउनु भएको छ कि हामी यसरी यसरी सङ्कलन गर्छौँ, यस्तो यस्तो गर्छौँ भनेर त्यसो योजना बनाउनु भएको छ कि जति जहाँबाट जति सहयोग उपलब्ध हुन्छ हामी त्यही आधारमा जान्छौँ भन्ने छ?
अब साथ दिनेहरू त होइन नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। अहिले बाबुको लागि यति सानो छ, बाँच्ने चान्स धेरै छ, डक्टर पनि भन्नुभएको छ होइन। मैले चन्द्रकला म्याम मार्फत होइन एउटा सहयोगको अपेक्षा धेरै राखेको छु। उहाँले पनि बाबुको लागि सानो डोनेसन गरिदिनु भयो अनि अझै पनि उहाँले धेरै साथ दिने कुरा बाचा गर्नुभएको छ हामीहरूको टिमलाई। अनि उहाँ अब हामी शनिबारदेखि नै हामी एउटा छुट्टै अभियान थाल्दैछौँ। त्यहाँबाट हामीले एउटा टिम बनाएर जहाँ मान्छेको धेरै भिडभाड हुन्छ त्यहाँ चाहिँ हाम्रो टिमहरू चार पाँचजना चार पाँचजना मेम्बरहरू भएर बाबुलाई केही रकमहरू उठ्यो भने अझै पनि मिडियाहरूबाट नि धेरै सपोर्ट हुनेछ भन्ने आशा छ। अझ त्यो अभियानबाट नि शनिबार एक दिन हामी सबै फुर्सद मिलाएर आफ्नो एक्स्ट्रा टाइमबाट के गरौँ कसो गरौँ भन्दा बाबुको लागि चाहिँ त्यसरी जुटेर मेम्बरहरूले चाहिँ अलि चाख लाग्ने गरेर त्यसरी सपोर्ट गर्नुभयो भने सायद बाबुको छिटो उपचारको लागि सम्भव हुनेछ भन्ने आशा गर्दछु।
तपाईँले डक्टरहरूसँग कुनै परामर्श गर्नुभएको छ बच्चालाई कसरी कति लाग्छ के हुन्छ भनेर कुराहरू गर्नुभएको छ?
हजुर,
कति के भन्नुभएको छ डक्टरहरूले?
डक्टरहरूले अब तपाईँहरूले 4-5 लाख पैसा जुटाएर सम्भव हुन्छ भनेर नसोचे पनि हुन्छ भनेर भन्नुभयो। त्यसको लागि चाहिँ बाबुको अब एज पनि सानो छ होइन, 6 वर्षको हो, अब रोग लागेको पनि 5 वर्षदेखि भएको, अहिले 1 वर्ष भइसक्यो बाबुलाई होइन। पहिला पनि त्यत्रो खर्च भएको, तपाईँहरूले पुरा उपचार गर्न नसकेर तपाईँहरूलाई यस्तो डबल खर्च भएको, पहिलादेखि सुरुवातदेखि नै तपाईँहरूले बरु एकैचोटि गरे सायद यति धेरै खर्च लाग्ने थिएन भन्नुभयो होइन। अब 22 देखि 25 लाखसम्मको उपचारको लागि त्यति रकम नजुटाएसम्म उपचार सम्भव हुन गाह्रो छ भन्नुभयो। अब हाइडोजको मेडिसिनहरू युज गर्नुपर्छ, त्यसको लागि त अब पैसा बिना त कल्पनै गर्न सकिँदैन।
हस्, धन्यवाद है।
धन्यवाद हजुरहरूलाई।